पुस्तक 2:8 यसो भन्दछ। हामी इफिसीको पुस्तक पल्टाउनुहोस्, किनभने परमेश्वरमा हामीले बाइबल पल्टाउनु पर्दछ। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। आमेन। अनि यो चाहिँ हामीले आफैबाट होइन, परमेश्वरको वरदानद्वारा हामीले चाहिँ के पाएका छौँ? अब उद्धार भनेको के हो? मुक्ति पाएका छौँ। हालेलुया। अनि मरिसकेको आत्माहरूको लागि सुसमाचार चाहिँ के हो? आगो। हालेलुया। सुसमाचारको आगो हामीले बाल्नुपर्छ। आमेन। जसरी प्रेरित पावलले दमस्कसमा प्रभुले छुनुभयो अनि उहाँले सुसमाचारको आगो बाल्नु भएको थियो। आमेन। त्यहाँ अब यति बाइबल पढ्ने, पुरानो करारको मात्रै पढ्ने शास्त्री फरिसीहरूले चाहिँ पावल प्रेरितलाई यो पागल हो, यसको धेरै शिक्षाले यो बौलायो भनेर चाहिँ यो चाहिँ झुटो हो भनेर अफवाह पनि फैलाएका थिए त्यो टाइममा। तर पनि उहाँले जस्तो सुकै परिस्थितिमा पनि उहाँले कहिले पनि आफ्नो सुसमाचार प्रचार गर्नलाई उहाँले रोक्नु भएन। हालेलुया। अनि रुखो भूमिमा एउटा रुख रोप्यो भने राम्रोसँगले त्यो बढ्न सक्छ? कहिले पनि बढ्दैन। पानी मल जल छैन भने रुखो भूमिमा रुख एउटा बिरुवा रोप्यो भने बढ्छ कि बढ्दैन? यो हामीले अभ्यास गरेको छौँ, प्रायः हामी गाउँबाटै आएको छौँ। रुखो जमिनमा रोप्यो भने केही पनि बढ्दैन, धान पनि राम्रो फलाउँदैन है। त्यस कारणले गर्दाखेरि हाम्रो हृदय चाहिँ यो रुखो जमिन जस्तै छ। त्यस कारणले गर्दाखेरि हाम्रो परमेश्वरले भन्नुभएको छ, बाइबलमा भनेको छ, किनभने मेरो प्रजा ज्ञानको कमीले गर्दा भ्रष्ट भएका छन्। अनि सत्यको ज्ञानमा कहिले पनि नआएको कारणले गर्दा हामी भ्रष्ट हुन्छौँ र च्यातिँदै मन च्यातिँदै हिँड्छ। तर त्यो चाहिँ परमेश्वरले भन्नुभएको छैन। र यस्ता समयहरूमा हामी आफै पनि विश्वासमा अनि बलियो अनि जरा गडेर हालेलुया हिँड्नु चाहिँ आश्चर्यपूर्ण कुरा छ यो यस्तो अन्धकारको संसारमा। हालेलुया। आश्चर्यपूर्ण हो यो पनि, एउटा जग राखेर स्थिर रहनु भनेको कुरा पनि, नत्र भने छचल्किने पानी जस्तै बाइबलमा भनेको छ छैन, त्यो छचल्किने पानी जस्तै, समुद्रको छाल जस्तै हुनेछ अनि पकरको लागि पानी जस्तै चिलपिल गरेर फुत्ता झरेपछि गइहाल्नेछ भनेर बाइबलमा यस्तो राम्रो राम्रो वचनहरू हामीले पाउँदछौँ। हालेलुया। त्यस्तो हामी हुनु हुँदैन। अनि जिद्दीपनको दाग लागेको अनि अन्धकार मात्र अनि देखिने अनि देखिन सकिन्छ, अनि गरिबी होइन, अनि अन्धविश्वासले रहेको यो मानव संसार के भन्छ, सबै एकदम डाहा ईर्ष्या अनि एकदम क्रोध अनि अन्धविश्वासले भरिएको अनि मानिसहरूलाई हामीले देख्न सकिन्छ? देख्न सकिँदैन। अब हामी आत्मिकमा अलिक आयौँ होला नि, अब वचन सुन्दै म सँगसँगै रहनेहरूले देख्नु पर्दछ। आमेन। देख्न सकिन्छ र अनि मानिसहरू अन्धकारको बन्धनमा छन् अनि कष्ट पीडामा छन्। अनि ती हटाउनको बारेमा कुरा गर्दाखेरि अनि के गर्छन्, उनीहरूलाई रिस उठ्छ। किन? तपाईँको झुटो बोल्नु फ्याल्नुहोस् भन्दा रिस उठ्यो, तपाईँको यो छै पाप फ्याल्नुहोस् भन्दा रिस उठ्छ। त्यो शैतान जरा गाडेर बसेको छ, त्यस कारणले ती जान मान्दैन। अनि ती मानिसहरूको सोचाइहरूलाई हामीले देख्न चाहिँ सकिँदैन, तर आत्मिक आँखा खोलेको मान्छेले स्पष्टसँगले देख्छ। आमेन। तपाईँले देख्न सक्नुहुन्छ अर्को मान्छेलाई आत्मिक अन्धो हुन्छ भने देख्नुहुन्न, तपाईँले बिचरा भन्नुहुन्छ, राम्रै देख्नुहुन्छ, तर आत्मिक आँखा खोलेको मान्छेले परमेश्वरले चाहिँ देख्नुहुन्छ र देखाइदिनुहुन्छ। आमेन। यो चाहिँ मास्टर अफ डिभिनिटीमा पर्दछ। ईश्वर शास्त्र, परमेश्वरसँग बोल्ने, परमेश्वरमा भेट हुने सबै कुरो परमेश्वरले देख्नुहुन्छ। आमेन। तर त्यो त पढ्छन्, तर पढे तापनि मास्टर पिएचडी गरे तापनि त्यो खुलेकै हुँदैन, ज्ञानको रूपमा मात्रै लिएको हुन्छ। अनि यहाँ दुई खालको प्रोफेसरहरू हामी छौँ। आमेन। एउटा आत्मिक आँखा खुलेको दार्शनिक, एउटा नखुलेको दार्शनिक। सिकेर हामी पनि सिक्दैछौँ परमेश्वर के हो, अब उहाँले नै जान्नुहुन्छ भन्न सकिदिन्छ। त्यस कारणले गर्दाखेरि हामी आज्ञा पालन गर्दछौँ भने नम्रतामा हामी आज्ञा पालन गर्छौँ। परमेश्वरले के भन्नुहुन्छ, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीमा अधिकार पाउनेछन्। कस्तो अधिकार? यो घर हडप्ने, त्यो घर हडप्ने, त्यो मान्छेलाई क्या, त्यो मान्छेलाई चाहिँ अधिकार गर्ने रिसले होइन। आत्मिक अधिकार गर्ने भनेको परमेश्वरबाट देखेर सबै कुराहरूलाई देखाइदिने। आँखा देखेको व्यक्तिले अनि सही बाटो हिँडाउँछ, तर एउटा अन्धोले डोरायो भने त्यो दुवैजना खाल्डोमा नै पर्छ, खाल्डोमा नै पर्छ भनेको नरकै जान्छ भनेर मत्तीको पुस्तकमा पनि त्यो लेखेको हामीले पाउँदछौँ। आमेन। त्यस कारणले गर्दाखेरि।
परमेश्वरले अनि आफ्नो काम सुरु गर्नुहुन्छ। हालेलुया। आज्ञा पालन नम्रतामा हामीले आज्ञा पालन गर्दै जान्छौँ। हालेलुया। हो भने चाहिँ हामीलाई परमेश्वरले आफ्नो काममा प्रयोग गर्न सक्नुहुन्छ, सुरु गर्नुहुन्छ हामीसँग। आमेन। उहाँ बसेर काम गर्नुहुन्छ अनि त्यो दिनहरू हालेलुया आउनेछ र अनि हामीले सजिलैसँग देख्नेछौँ र यो चर्चमा चाहिँ हामीले देखेका छौँ। आमेन। यहाँनिर भूत आत्माहरू परमेश्वरले खेदाउनु भएको छ। बाइबल अनुसार, लोगस अनुसार, वचन अनुसार रेमा काम परेको, मिराकलको काम पनि भएको छ। हालेलुया। क्यान्सर पीडितहरू निको भएको छ है। के बाइबल अनुसार आएको छैन? गर्भ महिनावारी खोलिदिनु भएको छ। जसलाई जे चाहियो त्यही परमेश्वरले छोराकै अङ्ग मलाई देखाउनु भएको थियो, दिनुभएको छ। अनि यहाँनिर कुचे व्यक्तिहरू निको भएको त थियो नि त, होइन त? हाम्रो आँखाले देखेका छौँ। भूतप्रेतहरू आफ्नो सानो कुरा धपाउन नसक्नेले, ए पाखण्डी, पहिला तिम्रो आँखाको मुढा झिका हटाऊ अनि तिम्रो भाइको आँखाको सानो धुलो कण निकाल्न सजिलैसँग देख्नेछौ र निकाल्नेछौ, हटाउनेछौ भन्नुभएको छ। पहिला आफ्नो पाखण्डी हामी छौँ अनि हाम्रो मुढा छ रिस डाह यसो यस्तो पो त्यस्तो पो भनेर न्याय गर्ने हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दा मैले नै सिकाएको 4-5 महिनाको व्यक्तिहरूले त्यस्तो न्याय गर्दै हिँडिरहेछ अनि म हाँस उठ्छ, बिचरा दया लागेर आउँछ। त्यस कारणले यो मैले व्यङ्ग्य हानेको होइन, आत्मिक कुरा मलाई दया लाग्छ, पीडा। हेर्नुहोस्, पास्टरले विश्वासीलाई सधैँ सम्झिराख्छ, असल गोठालोले हराएको भेडालाई खोज्छ, तर पनि उनीहरू घमण्ड देखाएर आउँदैनन्, नम्रता छैन, वचन अनुसार हिँड्दैनन्। त्यस कारणले गर्दाखेरि अनि आत्मिक आँखाले चाहिँ हामीले सबै कुरा देख्नेछौँ र वचनले भन्दछ विश्वास चाहिँ आशा, हालेलुया, राखिएको निश्चयता हो, नदेखेको कुराको दृढ भरोसा हो। आमेन। विश्वास चाहिँ आशा राखिएको निश्चयता हो। त्यस कारणले वचन अनुसार हामी आज्ञा पालन गरेर हिँड्नुपर्छ, वचन सुनेर व्यवहारमा लागू गर्नुपर्छ, अनि मात्रै अनि नदेखिएको कुराको दृढ भरोसा चाहिँ हो। तर धन्य शुद्ध हृदय उनीहरू, किनभने तिनीहरूले मलाई देख्नेछन् भन्नुभएको छ बाइबलमा। परमेश्वरलाई देखिन्छ, तर पहिला हामी आत्मिक अन्धो हुइन्जेल हामीले आधारभूत कुरा गर्ने कुरा गर्नु नै पर्छ। जति कुरा मैले तपाईँहरूलाई आफ्नो कुराहरू इन्कार गर्नु, आफूलाई इन्कार गर र के अरे मेरो क्रुस उठाएर मेरो पछि लागा भन्नुभएको छ प्रभुले। तिम्रो गरुङ्गो भारी मलाई देऊ र मेरो हलुको भारी तिमीले बोक भनेको चाहिँ नम्र हुनु। आमेन। र अनि हलुको भारी प्रभुको बोक्नु भनेको चाहिँ 100% प्योर सत्य बोल्नु। सुन सुनै हुन्छ, तर खानीबाट निकाल्दा कतिचोटि त्यसलाई पिटिन्छ, कतिचोटि खारिन्छ, त्यत्तिकै सुन बन्दैन हो। तालिम दिएको घोडालाई पनि कतिचोटि स्वाट स्वाट कुर्दै घोडाको तालिम दिनेले दिएको हुन्छ। त्यस कारणले सही बाटोमा जति छडी लगायो उति घोडा छिटो स्पिड कुद्छ। सही बाटोमा लगेर जङ्गलतिर लगेर रुखतिर धसार दिँदैन, भिरतिर लगेर फ्याल्दिँदैन, ऊ भिरको बाटोमा पनि सही तरिकाले कुद्छ। म त गाउँमा देखेको थिएँ कि घोडा सट सट हाम्रो बाजेहरूले कुट्थ्यो नि त, घोडा चाहिँ यस्तो कुटुटु कुट्थ्यो क्या, मजाले फेरि दाना पानी दिने गर्थ्यो, चिल्लो पुटुक्क परेको हुन्थ्यो। त्यस कारणले गर्दाखेरि यशैयाको पुस्तकले भन्दछ, गोरुले आफ्नो गाईबस्तुले घोडाले आफ्नो तबला टुँड चिन्छ, तर मेरो प्रजाले मलाई चिन्दैन। चिन्छ। गधाले घोडाले पनि त्यो तबलामा गएर खाने खाने बेलामा कति ज्ञानी भएर खान्थ्यो के, आदर पो गर्छ त घोडाले पनि, राम्रो त राम्रो खाना दिँदा खुसी भएर, थाहा छ गर्दै गर्दैन। अनि अब कुकुरले पनि कति, कुकुरको बारेमा धेरै कुरा हामीले पढेको छौँ होला, सुनेको छौँ होला, मालिकको सेवा गर्छ, तर बिरालो मात्रै के गर्छ, म पो यसको मालिक त नि गरिदिन्छ नि खाना दियो भने, हो कि होइन? पहिला यसो हेर्छ नि, तेरो मालिक त म पो भन्छ अरे। हामी बिरालो जस्तो हुनु हुँदैन, म्याउ म्याउ गर्ने, बुझ्नुभयो? त्यस कारणले हामी चाहिँ परमेश्वरमा असल व्यक्ति हुनुपर्दछ। हालेलुया। त्यस कारणले गर्दाखेरि यहाँनिर पुलिस आर्मीलाई तालिम दिँदाखेरि सट सट कुटेको के तपाईँहरूले देख्नु भएको छ? फलामको लट्ठीले पो यो चाकमा त निलो हुन्जेल पुरुक्कै पुरुक्कै आँसु झारेर सासै गइजेल हुन्छ नि। कतिचोटिको त्यो ट्रेनिङको फोटो राखेको हुँदैन, कुन चाहिँले चाहिँ खिचेर राखेको छ, त्यो भाइरल भएको थियो नि है। त्यस कारणले गर्दाखेरि सजाय पनि दिन्छ नि त्यहाँ फेरि। अनि उहाँहरूले माथिबाट गोली हान भन्यो भने हानिहाल्छ, त्यहाँ गएर त्यो कुरा गर भन्यो भने गरिहाल्छ। संसारको सेना त त्यस्तो हुन्छ भने हाम्रो असल गोठालो ख्रिस्ट आफै कप्तान हुनुहुन्छ, उहाँको सेनाहरू हामी कस्ता छौँ? आफ्नो आफ्नो टिममा नबसेर छरपष्ट हुँदैछौँ कि हामी आत्मिकतामा बढ्दैछौँ, त्यो कुरा हामीले हेर्नुपर्दछ। हालेलुया। अनि विश्वास गर्छौँ र हामी उजाड स्थान जस्तो भए तापनि हामी परमेश्वरमा मलिलो हुँदै जानुपर्दछ। हालेलुया। अनि यो भूमि चाहिँ हरेक प्रकारको अन्धविश्वासले भरिए तापनि, हामीलाई दोषहरू लगाए तापनि, अब पश्चिमी धर्महरू विदेशी धर्म भने तापनि हाम्रो मुक्तिदाता चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। र हामी विश्वास गर्दछौँ र अनि आँसुसहित प्रार्थना गर्दछौँ र अनि हाम्रो भूमिलाई हालेलुया एक दिन आशिषको भूमि बन्नेछ यो देश नेपाल पनि भनेर विश्वास गर्दछौँ। आमेन। अनि हाम्रो हृदय भूमि पनि आशिषको भूमि बन्नेछ। हालेलुया। अनि एफिसीको पुस्तकको 2:8 भने जस्तै, किनभने अनुग्रहबाट र विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो भन्ने ठाउँमा हामी उहाँको वरदान भएको दान वरदानले भरिपूर्ण भएको फल फलेको, हालेलुया, झुकेको बोट जस्तै हामी ठाडो नफलेको फल के हुन्छ? ठाडो सिङ्रेको हुन्छ, तर फलेको फल के हुन्छ? बोट झुकेको हुन्छ। त्यस्तो भएर हामी हिँड्नेछौँ। आमेन। असल फलले भरिएको भएर अनि हामीले प्रभु येशू ख्रीष्टबाट पाएको मुक्तिको अनुग्रहलाई अमूल्य तरिकाले हामीले प्रयोग गर्नुपर्दछ। हालेलुया, आमेन। अनि तपाईँहरू र अनि म बिचमा फरक छ, किनभने मैले मुक्तिको अनुग्रह मात्रै होइन, हामीले मुक्ति पाएछौँ, मुक्तिको अनुग्रह भन्दै मात्रै हिँड्ने होइन। हालेलुया। र अरू अरू धेरै अनुग्रहहरू पनि पाएको छु। आमेन। र अनि वरदान पाएको छु मैले। हालेलुया। अनि जीवित परमेश्वरको प्रमाण दिने शक्तिको कार्यहरू अनि यति ठुलो न्यायको मापदण्डको उपहार मैले आफैले जाँचेर पनि हेरेको छु। आमेन। शक्तिको कार्यहरू पनि यहाँ भएको छ। आमेन। के भएको छैन त? तपाईँहरूले देख्नु भएको छैन त? हालेलुया। अब हामी परमेश्वरको महिमाको शक्तिशाली काम प्रकट गर भनेको छ, त्यो मैले फेसबुकमा पनि राखिदिन्छु। आमेन। प्रभु प्रभु भन्ने मात्रै होइन, परमेश्वरलाई प्रकट गर, परमेश्वरको महिमा देखाऊ भन्नुभएको छ। महिमा भनेको शक्तिको काम, बिरामी रोगी बिरामी निको पार्ने, सुसमाचार सुनाउनु अनि सुसमाचार सुनाएर विश्वास गर, उसको आत्मा बाँचो, त्यो नै ठुलो कुरो भइहाल्यो नि भनेर अहिले शक्ति नभएको व्यक्तिहरूले वचन पनि दिन्छ। तर बाइबलले भन्छ, के भन्छ? हिब्रू पुस्तकमा प्रभुले पनि भन्नुहुन्छ, तिमीसँग काम छ, मसँग विश्वास छ भन्ने प्रमाण देखाऊ। काम सँगसँगै विश्वास क्रियाशील, विश्वास सँगसँगै काम पनि हुनुपर्दछ। आमेन। शक्ति काम भनेको कस्तो? उहाँको शक्तिको काम, प्रभुले मरेकोलाई बचाउनु भयो नि, रोगी बिरामी चङ्गाइ गर्नुभयो नि, आमेन, आश्चर्य कामहरू गर्नुभयो नि, त्यो काम मिराकलको काम हामीसँग हुनुपर्छ। तर काम बिनाको विश्वास मरे तुल्य हो भन्छ। हामी मरे तुल्य हुनु हुँदैन प्रियहरू। त्यस कारणले गर्दाखेरि कसरी मैले न्यायको मापदण्डलाई प्रयोग गरेको छु भन्ने कुरा चाहिँ तपाईँहरूले नै अब बुझ्नुहोस्। मैले धेरैचोटि सफा हुनलाई वचन तपाईँहरूको पाप स्वभावहरू देखाइ पनि दिएको छु र त्यो कुराहरूले घोच्यो हो। अनि पावलले भन्नुभएको छ, म तिमीहरूलाई घोचिरहने, तिमीलाई पीडा दिइरहने व्यक्ति हुँ भन्नुभएको छ। किनभने अब त्यो घोच्छ नि त त्यो हुइजेल चाहिँ। तर म पनि गाली खान्छु। म बाइबल कलेजबाट हामीले धेरै धेरै गाली खाएको। अस्ति पनि 3 बजे प्रोग्राम हुने, 4 बजेबाट भयो, 1 घन्टा ढिलो मैले गर्दा विमलालाई पर्खिँदा पर्खिँदा फेरि यहाँ रिसिन्छन् मान्छेहरू। के गर्नु, विमलालाई जिम्मा लाएर जाउँ भनेको आउँदै आएन ऊ त्यहीँबाट नि आउँदैछु भनेर कता गफ लाएर अल्मलेछ। एल्वी र म पर्खेर बसिरह्यौँ। त्यसकारण सावित्रालाई र सवितालाई जिम्मा दिएर जानु पऱ्यो, यसो यसो भनेर ल्याउनुहोस् है। मेरो चाहिँ त्यहाँ मेरो प्र्याक्टिकलहरू छ, मेरो रिहर्सलहरू छ, हरेक कुराहरू मैले गर्नुपर्छ भनेर खाएँ गाली। म गाली खाएको हाँस उठेन छैन मलाई चाहिँ, किनभने गाली खाँदा मजा लाग्छ, तर हाम्रोमा त गरेर शैतानको कालो मुख बनाएर रिसिन्छन्। त्यो कुरा चाहिँ हामीमा हुनु हुँदैन। हालेलुया। र अनि हामीले पाएको उपहारलाई प्रयोग गर्नु स्पष्ट लक्ष्य हुनुपर्दछ। आमेन। हामीले पाएको उपहारलाई प्रयोग गर्नको लागि हामीसँग स्पष्ट लक्ष्य हुनुपर्दछ। आमेन। अनि हामीले त्यो गुमाउनु चाहिँ हुँदैन, झन् झन् प्रज्वलित हुँदै है। वचनमा अस्ति हामीले पढ्यौँ नि, बिहानको सूर्यको तेज झुल्किँदाखेरि जब मध्याह्नसम्म झन् तेजिलो हुँदै जान्छ नि, हामी पनि त्यस्तै हुनुपर्दछ। अनि कसैको जीवनलाई निर्धारण गर्ने तपाईँ, हालेलुया, जीवनको उद्देश्य, तपाईँमा जीवनको उद्देश्य लक्ष्य के हो त? अनि उद्देश्य लक्ष्यमा दृढ हुनुपर्दछ। अनि त्यहाँसम्म पुग्नलाई चाहिँ विभिन्न चुनौती, बाधाहरू, हरेक किसिमका समस्याहरू आउँछ।
र त्यसलाई सामना गर्न डराउनु पनि हुँदैन। हालेलुया। अनि त्यो चुनौती सामना गर्दै जाँदा झन् झन् हालेलुया निखारिँदै आत्मिक वृद्धि हुँदै जानुपर्दछ। सुन जस्तै मिसावट नभएको खानीबाट निकाल्दा त सुन मिसावट जस्तो हुन्छ नि। अनि डायमन्डलाई जति चाप्यो, जति काट्यो, जति काट्यो उति चम्किन्छ नि, होइन? हो कि होइन भन्नुहोस् त? र हामीलाई चाहिँ त्यस्ता समस्या बाधाहरूले चाहिँ चम्किलो बनाउँछ र परमेश्वरसँग झन् नजिक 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 बनाउँछ र झन् घनिष्ठतामा उहाँसँग गफ गर्ने बनाउनुहुन्छ। हालेलुया। अनि यो चाहिँ लक्ष्य नै हो हाम्रो जीवनको गुणस्तर कस्तो हुने अनि हाम्रो जीवनमा के गर्ने भन्ने कुराको चाहिँ निर्धारण यसले चाहिँ गर्दछ, परीक्षाहरूले, बाधा सताहरूले चाहिँ। हालेलुया। अनि त्यो कुराहरूलाई चाहिँ सामना गर्न हामी डराउनु हुँदैन है। त्यस कारणले गर्दाखेरि विश्वासी जीवन पनि यही विश्वासी हाम्रो जीवनमा यस्तो कुराहरू धेरै लागु हुन्छ। अनि हाम्रो परमेश्वर पिता जीवित हुनुहुन्छ अनि स्वर्ग निश्चय छ भनेर हामीले देख्न सक्छौँ उहाँसँग नजिक र घनिष्ठ हुँदै जाँदा। आमेन। र अनि स्वर्ग भन्ने कुरा अनि कहाँको कहाँको टाढाको कुरा होइन। हालेलुया। अनि तपाईँले निश्चय नै छ भने यो लक्ष्यमा चाहिँ पुरा दृढ सङ्कल्प विश्वाससँग तपाईँ पुग्नुहुन्छ। आमेन। हाम्रो स्पष्ट लक्ष्य छ र त्यो हो जहाँ नयाँ यरूशलेम पुग्ने। आमेन। नयाँ यरूशलेम पुग्नलाई फोहोरसँग हामी पुग्न सक्छौँ? सकिँदैन। पापै च्यापिरह्यो। ल हेर्नुहोस् त, अब यो माथि समात्नुपर्ने छ, ऊ यो चाहिँ नयाँ यरूशलेम छ अरे, त्यहाँनिर चाहिँ अथवा के रहेछ अरे, समात्नु पऱ्यो। यो हात त माथि जाँदै जाँदैन। अब के गर्नु पऱ्यो? अब यसलाई छोड्यो भने के हो, यो पनि झऱ्यो नि त है, हात गइ गएन। पाप चाहिँ त्यस्तो हो कि पापलाई चाहिँ फाल्नुपर्छ, रिसहरू डाहहरू सबै हामीले मार्नुपर्छ है। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ एउटा साधारण उदाहरण मात्रै मैले देखाएको, त्यो जाँदा त हाम्रो लस भयो भएन होइन, भयो नि त है। अमूल्य चिज फुट्छ, हृदयहरू दुख्छ, त्यो अमूल्य चिज हो नि त। शैतान बास गर्ने त शैतानै अमूल्य चिज हो। त्यस कारणले मानिसलाई त्यो कुराहरू भनिदिँदा देखाइदिँदा दुख्छ, तर पनि हालेलुया कतिजना मान्छेहरू स्पष्ट लक्ष्यतिर यरूशलेममा जान थाक्नुहुन्छ। किन थाक्नुहुन्छ भने आफ्नो आत्मिक वृद्धि चाहिँ अन्धकारले शासन गरेको कारणले अनि स्पष्ट उनीहरूमा चाहिँ नै नभएको कारणले, म यहाँ जानुपर्छ भने दृढ विश्वास दृढ सङ्कल्प नभएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ अन्धकारले शासन गरेको कारणले गर्दा सांसारिक कुरामा मन लगाएर सांसारिक वार्तालापमा उनीहरूको कुराहरू भएर पछाडि चुक्छ। त्यस कारणले गर्दाखेरि थुप्रै आत्मिक वचन सुन्नुभएको छ तपाईँहरूले, शक्तिको कार्यहरू थुप्रै देख्नुभएको पनि छ र निश्चय नै हामी हालेलुया अनि नयाँ यरूशलेम त्यो ठाउँ चाहिँ जानै पर्दछ। आमेन, हालेलुया। अनि त्यति भन्ने कुरा पक्का गर्न हामीले चाहिँ आफ्नो हृदयमा तपाईँले कुनै पनि दुष्टतालाई राख्नु हुँदैन, त्यो दुष्टताको जरालाई चाहिँ फाल्नु नै पर्छ। त्यसकारण हामी कोही कोही बेला तपाईँहरूको आत्मिक विश्वास कमजोर हुँदाखेरि थाक्न सक्नुहुन्छ, प्रार्थना गर्न सेलाउन सक्नुहुन्छ, सांसारिक कुराहरूले उसको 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 कुराले तपाईँको हृदय भरेर भड्किन पनि सक्छ। तर त्यहाँ साँचो विश्वास नभएको कारणले अनि प्रभुको प्रेमलाई नबुझेको कारणले हल्लिने र यता र उता छरिने च्यातिने हृदयहरू हुन्छ भनेको कुरा चाहिँ अरू अरूतिर बरालिने, त्यो अहिले पछि त्यो वचन आउँछ। कोही यस्तो हुन्छ, यो चाहिँ मेरो फाइदा उठाउने भनेर कचिङ्गाल मच्याउने र अनि घर घर घुमी घुमी भड्काउने हिँड्ने, विभिन्न चर्च चारी हिँड्ने भड्काउ आत्माले भरिएको हुन्छ भनेर यहाँ नयाँ करारमा छ। त्यो मैले वचन तयार गरेको छु। हालेलुया। त्यस्तो हामी हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि।